के म बालेन शाहको अन्ध समर्थक हो त? होइन, म बालेन शाहको सही उपयोग गर्न चाहन्छु यो अवसरमा, बस त्यति मात्रै हो। मैले चाहे जस्तो व्यक्तित्व बालेन शाह हो त? होइन, बिल्कुलै होइन। मैले चाहे जस्तो व्यक्तित्वको केवल 5% मात्रै व्यक्ति हो। मैले अन्तर्मुख वा बुद्धिमान शासक चाहन्छु, अन्तर्मुखी वा बुद्धिमान शासक चाहन्छु, जो उसमा अन्तर्निहित क्षमता छ तर उसमा अहिले 5% पनि बाहिर स्फुरित वा बाहिर विकसित छैन। अतः यति नै भए पनि हुन त सबै व्यक्तिमा अन्तर्निहित क्षमता 100मा 100% नै हुन्छ। बालेन शाह अलिकति यसतर्फ उन्मुख हुन सक्छ वा त्यो क्षमता उसमा अलिकति बढी छ भन्ने मात्रै हो। ऊ बहिर्मुखी भए पनि उसले ठिकसँग काम गर्न सक्ने सम्भावना धेरै छ। अतः यो अवसर ऊ जुन तरिकाले आएको थियो त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। ऊ यहाँसम्म जुन तरिकाले आयो र अहिले उसले जुन तरिकाले काम गर्न पाउँछ यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। यो इतिहासमा कहिल्यै पनि थिएन र यदि हामीले यो अवसर गुमायौँ भने फेरि भविष्यमा कहिल्यै पनि आउने छैन, फेरि हामी जस्ताको तस्तै हातमा लाग्यो सुन्ने। अतः यो अवसर हामीले गुमायौँ भने अनि हाम्रो सब थोक गुम्यो, अनि केही पनि बाँकी रहँदैन, केवल परम्परागत वा संस्कारगत राजनीति चलिरहन्छ। यहाँ शासक र शासितको सीमा अझ भन्दा नै रहन्छ। म त शासक र शासित भन्ने शब्द नै हल भएको देख्न चाहन्छु, शासक र शासितको सीमा नै समाप्त भएको देख्न चाहन्छु। म वैदिक साम्यवादी हुँ। म कम्युनिस्टको साम्यवादलाई उपयोग गरेर रूपान्तरण गरेर सबैको गन्तव्य साम्यवादसम्म लिएर जान चाहन्छु। त्यो व्यक्तित्व, त्यो बुद्धिमान शासक, त्यो अन्तर्मुखी शासकसँग मात्रै सम्भव छ। कम्युनिस्टसँग साम्यवाद सम्भव नै छैन। कम्युनिस्टको लागि साम्यवाद नै होइन। उनीहरूले बाहिर ल्याउने, बाहिर स्थापित गर्ने, बाहिरबाट गराउने साम्यवाद देख्छन्, तर मानिसको मनको मनोविज्ञान वा मानिस विकसित नभएसम्म, मानिसदेखि ईश्वरसम्मको विकास जो मानिसमा विकसित हुनुपर्छ त्यो नभएसम्म साम्यवाद आउनै सक्दैन। यही कारण वैदिक साम्यवाद वा सबै साम्यवादको सार साम्यवाद त्यहाँसम्म जानुपर्छ जहाँ शासक र शासित रहँदैन, केवल समाजमा एउटा व्यवस्थापक बनेर रहन्छ। समाजको एउटा अभियन्ता वा जसले नेतृत्व गर्न सक्छ त्यो व्यवस्थापक वा विभागीय रूपमा जोसँग जे क्षमता छ त्यो सामाजिक योगदानको रूपमा व्यवस्था बनाउने हो। त्यसपछि राजनीतिको हल हुन्छ, राज्यको पनि हल हुन्छ। यहाँ मानवता वा मानवीयता वा मानिसदेखि ईश्वरसम्मको विकास भइसकेपछि फेरि यहाँ नियम कानुन केही पनि चाहिँदैन, त्यही साम्यवाद हो। अतः हामीले अहिले बालेन शाहलाई जुन रूपमा उपयोग गर्न पाएका छौँ त्यो रूपमा हामीले उपयोग सही तरिकाले गर्न सकेनौँ भने यो एउटा पाइला हो। फेरि हामीले बालेन शाहमा तानाशाह देख्न सक्छौँ वा शासक वर्ग देख्न सक्छौँ, होइन। बालेन शाहमा त्यो तानाशाह, त्यो शासक वर्ग वा शासित र शासकको सीमा झन् जबरजस्त हुन्छ कि भन्ने जो डर पैदा भएको छ त्यो बिल्कुलै होइन। उसले पुरानो परम्परागत राजनीतिद्वारा जे यहाँ स्थापित भएको छ यसलाई तोड्नको लागि, भत्काउनको लागि बल प्रयोग गर्दाखेरि यस्तो हामीलाई लागेको हो। अहिले उसले जे गर्छ, जुन तरिकाले गर्छ, जुन शैलीले गर्छ, यसमा हामी पूर्ण रूपमा सहयोगी बन्नुपर्छ। उसले घर भत्काओस् कि घर बाहर विहीन बनाओस् कि जेसुकै गरोस्, उसले उसको तरिकाले काम गर्न दिनुपर्छ। सुकुम्बासी हुकुमबासी हामी जोसुकै हौँ, उसले काम गर्दाखेरि यदि अप्ठ्यारो पर्छ भने, मान्छे मर्छ भने पनि मर्नु पर्यो, त्यसको लागि हामी राजी हुनु पर्यो। घर बाहर विहीन उसले बनाउँछ भने पनि उसले केही गर्नको लागि त्यो गर्दैछ वा त्यो तरिकाले गर्नु नै पर्ने भएर उसले त्यो गर्दैछ। अतः हामीले जे भए पनि, जस्तो उल्झन, जस्तो झन्झट वा नबुझ्ने मानिसमा जे असर परे पनि परोस्, तर हामी बुझ्ने मान्छेले उसलाई काम गर्न दिनुपर्छ, उसको तरिकाले नै काम गर्न दिनुपर्छ। यदि बालेन शाह अलिकति गुम्यो भने वा उसले यदि छोडिदियो भने उसले छोड्न सक्ने सम्भावना 100मा 100% नै छ। ल त आफै गर, म गर्दिनँ भनेर उसले तत्काल त्यो सत्ता छोडिदिन सक्छ। यदि यस्तो भयो भने हामीले उसलाई असहयोग गऱ्यौँ भने वा कहीँबाट उसलाई असहयोग भयो भने उसले तत्काल छोडिदिन सक्छ। यो सम्भावना 100मा 100% छ। अथवा यसलाई हामीले थाम्नुपर्छ। कहीँ कतैबाट उसलाई असहयोग पुग्छ भने जो सहयोगी वा समर्थक छन् उनीहरूले जस्तो हत्कण्डा अपनाएर भए पनि सामाजिक सञ्जालमा बालेन समर्थक बन्नुपर्नेछ। 5 वर्ष त हो, उसलाई काम गर्न दिनुपर्छ। 5 वर्ष उसको उपयोग गर्नुपर्छ। उसले जे गरे पनि गरोस्, अनि अर्को विकल्प छँदैछ त। यदि उसले छोडिदियो भने वा बालेन बिग्रियो भने बालेनलाई बिग्रिन पनि दिनु भएन र बालेनले छोड्नु पनि भएन। उसले छोड्न पनि सक्छ, ऊ बिग्रिन पनि सक्छ। दुवै सम्भावना बलियो छ। अथवा उसलाई समर्थन गरेर उसको नजिकको मान्छेले जसरी हुन्छ उसलाई अन्तर्मुख बनाउने वा उसलाई साधनामा अलिकति लिएर आउन सकियो भने, साधनामा ढाल्न सकियो भने, दिनको एकाध घन्टा उसलाई ध्यानमा लग्न सकियो भने यो जोडबल गरिनेछ। उसलाई साधना उन्मुख वा अलिकति विवेक विमर्श विचारको लागि समय छुट्याइयो भने दिनमा केही घन्टा केही मिनेट र उसलाई ध्यानमा उतार्न सकियो भने, ऊ ध्यानमा उत्रियो भने उसले 20-30 वर्ष शासन गर्न सक्छ र ऊभन्दा योग्य शासक वा अर्को अवसर हामीले नपाउन सक्छौँ। अथवा उसलाई हामीले अलिकति अन्तर्मुख, अलिकति आध्यात्मिक वा उसलाई ध्यानसँग जोडेर थोरै साधनामा ल्याएर विचार विमर्श साध्यता चिन्तन मनन थोरै समय उसलाई जोड्न सकियो भने अनि उसको क्षमता स्फुरित हुन्छ। हामीले देशमा जे अपेक्षा गरेको हो त्यो स्थापित हुनेछ, त्यो आउनेछ। यदि होइन भने यो अवसर गुम्यो भने सबथोक गुम्यो, अनि फेरि यो देशको चिन्ता गर्नु पर्दैन, अनि देश गयो गयो। अतः अहिले बालेनलाई काम गर्न दिउँ समर्थनसहित। आजको लागि यति।